जान्न बाबा हस्पिटल, यो मलाई डिस्टर्ब गरिरहेको समात्छु त बिरेनी समात्छु त यसलाई।
लाउ म बोक्छु।
जान्न बाबा हस्पिटलमा।
मामु जाने होइन कि मामु यहाँ कुराकानी गर्ने हो, देखिनु फोटो खिच्नु मामु।
ए फोटो खिच्न लागेको मामुको।
म के अरे सानो प्लस टू सकाएर आएको थिएँ म। यसको ठ्याक्क प्लस टू त्यही सकिएको थियो। अब म केबलमा त्यतिखेर अब काम गर्ने भनेर धेरैलाई बोलाएको थियौँ त्यतिखेर हामीले, यो के भन्छन् भ्याकेन्सीको लागि के रिसेप्सनमा अनि यो एकाउन्ट यिनीहरूमा। अनि यो पनि यहाँ ठ्याक्क त्यतिखेर नै यो पनि अब कहाँबाट ठ्याक्क आफ्नो ठुलबुवा कोसँग आएको थियो। आउँदा सुरुमा त म फेरि केटी भनेपछि इन्ट्रेस्ट नयार पहिलेदेखि के हुन्छ नि आफ्नो लाइफदेखि स्कुलदेखि म त्यस्तो बोल्ने सोल्ने त्यो हाँस्ने उ गर्ने जहिले जति अहिले बोल्छु उ गर्छु नि, पहिला म बोल्थेन। सबजना छक्क पर्थ्यो क्या मलाई बोलाउनको लागि हाँसाउनको लागि मान्छेहरूले के के गर्थ्यो क्या। अनि त्यो कारणले गर्दाखेरि म अलि त्यस्तै हुँदै पछि केबलमा आइसकेपछि यसलाई हेरेर फर्स्ट टाइम यसलाई हेर्दै गर्दा मनबाट गाली गर्नुपर्ने यसलाई म अरूलाई के सुनाउँदाखेरि खै कस्तो यो हुन्छ नि। अब त्यतिखेर पाइन्ट पनि कहाँ लगाउँथ्यो त, लगाउँथेन नि त्यतिखेर त। यहाँको जेनेरेसनमा अब हामी त काठमाडौँमा अब सबै उ भएको, अब यहाँ कोही नलगाउने, अब दिदीबहिनी सब सुरुवाल कुर्तै लगाउँथे त्यतिखेर पनि। अब यो पाइन्ट जिन्स प्यान्ट लगाएर आयो कि होइन, त्यही त्यतिखेर फर्स्ट टाइम देखेको मैले यसलाई चाहिँ।
मेरो फ्यामिली, मेरो ड्याडी मम्मीहरू, हामी तिनजना छोरी भएर तिनैजनालाई एकदम छोरा जसरी हुर्काइछ होइन। मेरो ड्याडी मम्मीहरूले त्यस्तो कोही भेदभाव जस्तो होइन, मलाई पनि फ्रिडम चोइस, हामीलाई सबै तिनै बहिनीलाई फ्रिडम हो, आफै तिमीहरूलाई इच्छा, मैले तिमीहरूलाई बढाउने लेखाउने हो, संस्कार दिने हो, तिमीहरूले आफ्नो जीवनसाथीमा चाहिँ तिमीहरूले आफै गर भन्ने टाइप। डेविड कस्तो थियो भने यो चाहिँ कर्ली कर्ली कपाल थियो डेभिडको है, अनि क्युट लाग्थ्यो कि क्युट। अनि कस्तो सुरुमा झट्ट हेर्दाखेरि मलाई राम्रो लाग्यो कि बाहिर यस्तो बाल्कनीमा उभिएको थियो। मैले डेभिडलाई फर्स्ट टाइम देख्दाखेरि त्यति बेलासम्म थाहा थिएन मलाई डेभिडको त्यो अफिस हो भनेर होइन। म त्यही कोही मान्छे गेस्ट हो सोचिरहेको थिएँ कि म। अनि राम्रो लागेको थियो तर नबोल्ने के, चुप लागेर बसिराख्ने। अनि म सोचेँ है यो केटा देख्नमा कति क्युट छ, कस्तो घमण्डी जस्तो रहेछ, नबोल्ने जस्तो लाग्थ्यो कि।
अब के भन्छ आफू बोल्थेन यार होइन, आफूसँग कोही बोल्न पाए हुन्थ्यो जस्तो पनि फिल हुन्थ्यो नि त। अब मैले पहिल्यैदेखि अब कोही बोल्न मसँग अब कस्तो पहिला होस्टेल बस्दाखेरि पनि बोल्न आउने केटीहरू मलाई इन्ट्रेस्टै नहुने क्या हुन्छ नि त। सायद आफूले रोजेको नभएर हुनसक्छ कि अलि बोल्थ्यो कि यो फ्याटफुट बोल्ने उ गर्ने, यताउता जाँदाखेरि सबैसँग बोल्ने उ गर्ने त्यो थियो। यसको बानी बेहोरा चाहिँ त्यस्तो पनि थियो, त्यो क्युटै लाग्थ्यो मलाई।
अनि म अलिकति फ्रेङ्क हुनाले, म सबैसँग कुरा गर्ने हुनाले उसलाई अलिक टेन्सन लाग्थ्यो क्या, यो केटी यसरी बोल्छ, मान्छेले अलिक नराम्रो सोध्छ कि जस्तो फिल गर्दो रहेछ क्या।
हाम्रो त धनगढी कैलालीमा अनेक थरी सोच्ने क्या, अब एनालाइसिस गर्थेँ म सबैलाई के। म त्यहाँ बसिरहेको थिएँ, कहीँ जान्थेन। उनीहरूको सबैको हुन्थ्यो, कोही फलाना के भन्ने, कोही के भन्ने, कोही के भन्नेदेखि होइन, कामदारदेखि लिएर यताउता हुन्छ नि त सबैजना भन्ने गर्ने उ गर्ने। यो चाहिँ कस्तो कि अलि इनोसेन्ट नै थियो कि यो त्यतिखेर। मैले अब कस्तो कि मन पराउँछु भनेर पनि भएको थिएन कि त्यतिखेर क्या। मलाई अलि यसको कस्तो भयो कुरा गर्दा गर्दा मै गाली गर्थेँ सुरुमा त, मै ठिक मान्थेन जस्तो पनि फिल हुन्थ्यो। पछि त्यही यो बस्दा बस्दा यसलाई अब सब कुरा भन्थेँ क्या म। अब यिनीहरूलाई अब कतिको यिनीहरू पर्फेक्ट छ भनेर चेकिङ हुन्थ्यो कि, चेक हुन्थ्यो कि यिनीहरूको चाहिँ कि त्यतिखेर। त्यो गर्दा त्यही पनि म भन्थेँ, म यसलाई सुरुमा भन्थेँ कि चिटिङ गरेर म भन्थेँ कि यसलाई चाहिँ कि एउटा किसिमले के तिमीलाई चाहिँ यस्तो यस्तो हुन्छ होइन, अब विचार गर्नु भनेर भन्थेँ क्या। तर यो प्याच्च भनिदिने के, नबुझ्ने, मैले भनेको कुराहरू अलि राख्ने हो, त्यो बुझेर मान्छेहरू यदि केटीहरू बाठी छ भनेपछि ऊ छ चलाक छ भनेपछि त त्यो कुराहरू बुझेर उ गर्थ्यो नि त। यो गएर अँ हजुरहरूले मलाई गर्नुभयो भन्ने कुराहरू गरिदिने के। फेरि यो कस्तो खालको केटी हो यो, बुझ्दै नबुझ्ने हो कि के हो भन्ने कुराहरू हुन्थ्यो। मलाई यसको अलिक केयरिङ धेरै गर्नु रहर लाग्यो कि पछि चाहिँ के।
डेभिड र म कुराकानी भएर पनि साथी भए पनि एक वर्ष भयो थियो होइन हामी फ्रेन्ड भएको। अनि मैले पनि भनेको थिएन तर म मन पराउँछु भनेर डेभिडले पनि भनेको थिएन। अनि डेभिड चाहिँ काठमाडौँ पढ्नुहुन्थ्यो, अनि उहाँ चाहिँ इक्जाम दिनलाई गएको रहेछ काठमाडौँ। अनि काठमाडौँमा हुँदाखेरि एक दिन एक्कासी फोन गरेर उसले मलाई म मन पराउँछु यताउति भनेर मलाई भनेको थियो कि। मेरो अलिक प्रोटेक्टिभ थियो क्या डेभिड, अलिक प्रोटेक्टिभ, अलिक केयरिङ हुनाले। अनि मलाई कहिले पनि एक्लै छोड्नु भएन। पहिले 10 इयर्सदेखि जबदेखि उहाँले मलाई मन परायो तबदेखि मलाई एकचोटि पनि कहिले एक्लै छोडेको छैन।
अब यसलाई अब यो रुन्थ्यो होइन, यो भन्न मन गर्थेन, यसलाई चाहिँ उ गर्थ्यो, टर्चर भए जस्तो हुन्थ्यो होइन। मलाई किनभने म अब अलि ईर्ष्यालु मनकै थिएँ कि, अलि सन्की टाइपको यताउता भन्ने होइन मेरो।
त्यही कारणले पनि मलाई भन्थ्यो, म थपाइहाल्थेँ, तर थपाएर म कुरा गरिहाल्थेँ त्यो तिनीहरूसँग कुरा गरेर अनि माफी साफी माग्थेँ, बहिनी सहिनी बनाउँथेँ, टिका सिका लगाइदिन्थेँ यिनीहरू होइन। त्यस्तो त्यस्तो हुन्थ्यो, भएछ क्या।
हामी रिलेसनसिपमा कति रह्यौँ? 6-7 वर्ष, 8 वर्ष जति हामी रिलेसनमै रह्यौँ, सँगै थियौँ यताउति।
8 वर्ष।
त्यसपछि हाम्रो फाइनली घर दुवैजनालाई मनाएर फाइनली बिहे भयो। मलाई याद छ है, घर हाम्रो भर्खर भर्खर हुन लागेको बेलामा म्यासेज गर्ने, तल त अब फ्यामिलीसँग एउटा दिजु बहिनी, हामी 3जना दिदीबहिनी हो, सँगै सुत्नु पर्थ्यो, 3जना दिदीबहिनी। अनि गाह्रो हुन्थ्यो, अनि फोन गर्ने पछि छतमा जानु पर्थ्यो कि, छतमा घन्टौँसम्म कुरा गर्ने। कहिले कहिले त रेनी सिजन पनि हुन्थ्यो है, पानी परे पनि हुन्छ नि, एउटा सानो कुनामा लुकेर भए पनि कुरा हुन्थ्यो क्या हाम्रो। त्यसरी चाहिँ कुरा त हुन्थ्यो। अब कति रिचार्ज धेरै हुन्थ्यो होला, 300 400 200-300। मैले पनि आफ्नो फ्यामिलीमा धेरै कन्भिन्स गर्नु पर्यो, डेभिडले पनि आफ्नो फ्यामिलीमा धेरै कन्भिन्स गर्नु पर्यो हाम्रो रिलेसनलाई अगाडि बढाउनलाई। इन्टरकास्टै हो, त्यही बावजुद पनि म मेरो ड्याडी मम्मीहरू राम्रो भएको कारणले गर्दाखेरि मलाई इजी भयो मनाउनलाई। डेभिड त्यस्तो छैन कि त्यस्तो अरू जस्तो यस्तो रोमान्टिक टाइप, त्यस्तो अलि साई टाइप अलिकति त्यस्तो कुराहरू आउँदैन कि उसलाई। केही गर्नलाई पनि मलाई जिद्दी गर्नुपर्छ। मलाई आज भ्यालेन्टाइन्स छ, मलाई रोज दिन्न, मलाई गिफ्ट दिन्न भनेर मैले बनाउनुपर्छ कि मैले दिनुपर्छ, उसले होइन। मेरो साइन पनि, मेरो सिग्नेचर पनि, मेरो स्पेसल ठाउँमा पनि हाम्रो डेभिद्या नै हुन्छ क्या हाम्रो दुईजनाको। डेभिडको नाम जस्तै डेभिड भन्ने चिन्छ, DAVID David हुन्छ भने होइन, मेरो नाम VIDYA विद्या हुन्छ नि त। अनि फर्स्ट लेटर डेभिडको DAV आउँछ, अनि लास्ट मेरो VID आउँछ नि त। त्यही भएर त्यसरी मिलाएर गरेको। कहिले लाइफमा डेभिडसँग मैले एक दिन नबोलेको थिएन कि, तर एक दिन यति झगडा भयो, 2 दिन मोबाइल स्विच अफ गरेर राखेको थिएँ कि, त्यही पनि यति छटपटाहट थियो त्यो 2 दिन, त्यो 2 दिन 2 वर्ष जस्तै बिताएको थियो कि। डेभिडलाई पनि त्यस्तै लाग्ने रहेछ है। हाम्रो रिलेसन भनेको एउटाले आगो हुनुपर्छ, एउटाले पानी हुनुपर्छ, अनि मात्र हाम्रो रिलेसन बन्छ भनेर पहिल्यै सुरु स्टार्टिङदेखि नै डेभिडले भन्ने के। जस्तै म रिसाएँ भने मैले आर्ग्यु गर्छु भने डेभिडले कुल हुनुपर्ने त्यसमा, अनि यदि डेभिड रिसाएको छ भने मैले कुल हुनुपर्ने एकअर्कालाई। त्यति हो। पहिला म आफ्नो घरमा बस्थेँ, डेभिड आफ्नो घरमा बस्थेँ, अहिले सँगै छौँ, त्यही हो, त्यति हो फरक। माया भन्ने कुरा त्यस्तै छ, पहिला जति आजभोलि त अब म बिरामी भइसकेपछि त आजभोलि त झन् डबल हुने भयो माया। त्यही हो, केयर माया एकदम पाएको छु डेभिडबाट, त्यही खुसी लाग्छ। कहिले मलाई एक्लै छोडेन, एक्लै साथ छोडेन। त्यही क्यान्सर भन्ने चिज नै एकदम पैसाको हो क्या, एकदम खर्च लाग्ने रहेछ क्यान्सर चिजमा। बाफ्रे, म त सोध्छु यो गरिब मान्छेहरू बिचराहरू कसरी उपचार गर्छन् होला, कसरी म्यानेज गरेको छ होला जस्तो लाग्छ के। भइसक्यो होला 50 लाख जति भइसक्यो। अहिले यो जुन मेरो ट्रिटमेन्ट यहाँ काठमाडौँमा चलिरहेछ, महिनाको हाम्रो ठ्याक्कै 2.5 लाख 3 लाख रुपियाँ।
हजुरको स्ट्रेस त थिएन त्यति साह्रो है लाइफमा, अनि क्यान्सर त स्ट्रेसले आउँछ भन्छ।
मलाई के लाग्यो भने चाहिँ जस्तो म ठ्याक्क मेरो बेबी भयो होइन, बेबी भइसकेपछि मेरो बेबी लगभग 7-8 महिनाको हुँदो त्यति बेला नर्सिङको खुलाएको थियो। नर्सिङको खुलिसकेपछि मैले दिएँ, म नर्सिङ ठ्याक्क नाम पनि निस्क्यो कि, एक नम्बरमा नाम निस्किसकेपछि मैले भने मेरो त नाम पनि निस्क्यो, मैले पढ्नु पऱ्यो क्या हो सोचेँ। अनि पछि फ्यामिलीमा पढ्ने ओके भनिदिइसकेपछि नर्सिङ पढ्न थालेँ। नर्सिङ कस्तो रहेछ कि यो नर्सिङ पेसा is health line एकदम स्ट्रेसफुल रहेछ कि, कामको पनि स्ट्रेस, पढाइको स्ट्रेस भयो, बच्चाको पनि स्ट्रेस भयो, मेरो खानपिन पनि राम्रो भएन। किनभने बिहान 6 बजी आएर कलेज जानुपर्ने, साँझ 4 बजीसम्म खाना हुन्थेन, त्यही कलेजमा क्यान्टिनमा खायो, त्यही खायो, चाउमिन खायो, त्यही हो। फ्यामिली प्रब्लम त केही पनि थिएन मलाई त्यस्तो स्ट्रेस के अरे, सबै सपोर्टिभ, मेरो सासू ससुरा सबै एकदम राम्रो के, मेरो मम्मी ड्याडी जस्तै हो, कहिले कमी हुन दिसेन। म नर्सिङ पढ्छु भने पढ न, सपोर्ट के सधैँ हरेक कुरा, ड्याडी पढ न, पढ्नुपर्छ, राम्रो कुरा हो, पढ भन्छ कि। उहाँ मेरो ड्युटी हुन्थ्यो कि नवजीवन हस्पिटल। घरमा आउँदाखेरि मेरो छोरीलाई बाथरुममा टोइलेट गर्दै थियो, अनि त्यसपछि त्यसलाई गर्दाखेरि चाहिँ म उठ्नु बसेको थिएँ, अनि छोरीलाई अब बाहिर पठाएर उठु भन्दाखेरि चाहिँ उठ्दाखेरि चाहिँ बेसिनमा, बेसिन हुन्छ नि, ठोकिएको क्या, यस्तो पछाडि मुनिबाट ठोकिएको, यहाँ वास बेसिनमा, यहाँ मेरो यहाँ पेल्भिस बोनमा एकदम चोट लाग्यो। अब इग्नोर गरिन्छ नि त, सानो ठोक्या त हो भन्ने जस्तो लागिन्छ, इग्नोर गरियो। अनि हट वाटर ब्यागले सेक्ने त्यही गरिराखेँ क्या एक दुई दिन, त्यही पनि निको हुँदैन। एक हप्ता भइगयो सन्चो हुन्न, 2 हप्ता भइगयो सन्चो हुन्न, झन् झन् पेन हुन थाल्यो मलाई त। अनि सहिराखेको थिएँ। अनि त्यसपछि अति भयो भने चाहिँ हस्पिटलमै मैले एक्सरे गराएँ क्या, एक्सरे फेरि केही नदेखिने क्या।
अनि एक्सरे, अनि त्यहीँ डक्टर हुनुहुन्थ्यो विदुरमणि ढकाल, उहाँलाई देखाएँ मैले। उहाँले के भन्नुभयो भनेपछि एक्सरेमा त केही देखाएको छैन, हड्डीमा त चोट लागेको छैन, क्या हो तिम्रो सायद मसलमा चोट लागेको छ भन्नुभयो क्या। औषधि पनि खानु पर्दैन, ठिक भइहाल्छ, त्यही सेक्दै गर न भन्नुभयो क्या डक्टरले पनि। ठिकै होला सोचेँ। फेरि घर आएँ कि, घर आइसकेपछि फेरि त्यो पेन जाँदै जाँदैन, एक महिना भइसक्यो है, झन् झन् यति यति भइसक्यो कि म हिँड्न पनि नसक्ने भइसक्यो, खुट्टा हिँड्न नसक्नु, खच्याङ खच्याङ पारेर हिँड्थेँ है। त्यही पनि म आफ्नो ड्युटी जाँदै थिएँ हस्पिटल। अनि पछि अब यो भएन, यहाँ भएन भने माया मेट्रो हस्पिटलमा गएँ। चेकअप गर्दाखेरि चाहिँ हड्डीमा त चोट देख्दैन, मसलमै चोट लाग्यो भन्नुभयो उहाँले पनि के। तर म मेडिसिन दिन्छु, पेन किलर दिनुभयो सायद I guess, म मेडिसिन दिन्छु, भिटामिन डी, पेन किलर के के दिनुभएको थियो, यो खाऊ अनि निको भइहाल्ला भनेर भन्नुहोस् त, त्यही सेक्दै गर भन्नुभयो क्या। अनि ठिकै छ भनेपछि आएँ, त्यो खाएँ। कस्तो हुने कि त्यति बेला पेन किलर खाने होइन, पेन किलरसँग खाएँ भने निको हुने मेरो त्यो खुट्टा यति निको हुने कि म डान्स पनि गर्थेँ, यति सन्चो हुने क्या। फेरि त्यो पेन किलरको असर सकियो भने फेरि मलाई पेन हुने, फेरि त्यस्तो गर्दा गएर मैले 2 महिना लापरवाही भयो मेरो। 2 महिना म त अति भइसकेपछि म हिँड्नै नसक्ने हुन थालेँ। फेरि गएँ माया मेट्रोमा, अनि डेभिडले इन्सिस्ट गर्यो, ल त गर्नै पऱ्यो, केही त गर्नै पऱ्यो। डेभिडले इन्सिस्ट गरिसक्यो, ल युएसजी गरौँ न त भन्नुभयो। युएसजी गर्दाखेरि चाहिँ त्यहाँ ब्लड क्लट भएको देख्यो कि 13 cm यत्रो खुन रगत जमेको छ चोट लागेको ठाउँमा। अनि पछि त्यो के अरे अङ्कोलोजिस्टलाई देखाउनुहोस् एकचोटि भन्नुभयो क्या। सानो सानो सर्जरी नै हुन्छ, त्यस्तो चिन्ता मान्नु पर्दैन, त्यस्तो त केही नै होला, त्यही पनि एकचोटि राम्रोसँग काठमाडौँ गएर गर्नुहोस् न भन्ने जस्तो कुरा गरिसक्यो। त्यति बेला यति गाह्रो भयो। फेरि यहाँ बन्द थियो, एयरपोर्ट बन्द थियो, एयरपोर्ट बन्द, नेपालगञ्जबाट जानुपर्ने, यहाँबाट नेपालगञ्ज, फेरि नेपालगञ्जबाट प्लेनमा बल्ल बल्ल काठमाडौँ पुग्यौँ। धेरै गाह्रो भएर सानो छोरी थियो, बल्ल बल्ल काठमाडौँ पुग्यौँ। काठमाडौँ गइसकेपछि ट्रमामा गएर उहाँ डक्टरलाई भेट्यौँ। डक्टरले भन्नुभयो बायोप्सी गर्नुपर्छ भन्नुभयो। अनि बायोप्सी गर्दाखेरि चाहिँ बायोप्सीको रिपोर्ट पनि I guess 4 डेजमा कि 5 डेजमा कति दिनमा आउनुपर्ने।
नेपालगञ्जको फ्लाइटमा जाँदाखेरिसम्म पनि अब मैले सोचेँ, अब त्यो त्यहाँसम्म दिमागै आएन कि क्यान्सरै लाग्छ भनेर पनि सोचेको थिएन क्या। अब अलिअलि चोटपटक लागेपछि के हुन्छ त्यो, अब त्यो हामीले कहिले नसुनेको त्यो क्यान्सर कमै हो नि त सुनेको। पछि हामी म भाइलाई लगेर बाइकमा गएँ रिपोर्ट लिन। रिपोर्ट लिन जानु बित्तिकै त अब रिपोर्ट लियो उ गरेँ होइन, समात्ने बित्तिकै त अब त्यो क्यान्सर भनेर भन्ने चिजहरू भाइलाई पढ्न लगाएँ, मैले आफू पनि पढेन के। दादा यसमा त क्यान्सर त देखाएको छ, अलिक खतरै छ भन्ने कुराहरू गऱ्यो। म लगभग लगभग 7-8 घन्टा त म बाइकमा मात्रै घुमेको क्या, रिपोर्ट लिएर हातमा काठमाडौँमा क्या। के गर्ने के गर्ने दिमागमै के नआउने कि मेरो त तनाव भयो, मलाई त अति तनाव भयो, बाबु के गरौँ के गरौँ भनेर। हात काप्ने, जिउसिउ काप्ने, उ गर्ने, थर्र गर्ने। अब घर गएर रिपोर्ट कसरी देखाउने त मैले, मलाई यस्तो गाह्रो। अनि पछि एउटा हाम्रो यही यज्ञ खड्का भन्ने दाइ हुनुहुन्छ एउटा, अनि यहाँबाट सजेस्ट गर्न गएँ। गइसकेपछि यो त धेरै गाह्रो छ भनेर उहाँले भनिदिनु भयो, यसको त इलाज छैन भनिदियो। के गर्ने के गर्ने, अनि त त्यो इलाज छैन भन्ने बित्तिकै झन् डराएँ कि म त, तनाव भयो यस्तो, अब के गर्ने के गर्ने भयो क्या। न रिस उठ्यो जस्तो, न के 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 भयो जस्तो, आफू एकछिन त पुरै कन्फ्युज भएँ म, के गर्ने के गर्ने। अब कहिले त्यस्तो नसुनेको, के नभएको, अच्छा खासा जिन्दगी चलिराखेको भएको, अचानक त्यो यस्तो खस्या जस्तो भयो मलाई। त्यहाँदेखि दिल्ली जा, दिल्लीको फलानु ठाउँमा अङ्कलको साथी पनि पहिला काम गरेर आउनुभएको छ त्यही राजीव गान्धी हस्पिटलमा, त्यहीँ जा भन्दा त्यहीँ छ, नेपालीहरू पनि टन्नै पनि छ होइन, त्यो राम्रो पनि छ, एउटा रिसर्च सेन्टर पनि हो, जहाँ विश्वमा हुने ठाउँ हो, त्यो पनि एउटा रिसर्च नै हो भन्ने कुराहरू भएर तुरुन्त अनि अर्को दिन हामी त्यसलाई त्यसले थपाइरहेको थियो। फेरि अब हामीभन्दा ट्यालेन्ट थियो, खोजताज के के गरेर अब भन्न लागि म अब धेरै बस्दैन, यति नै हो मेरो, अब मलाई भन्ने कुराहरू गर्न लागि रुन लागि। अब
मैले यिनीहरूले मलाई नभनेपछि रिपोर्ट आइसक्यो, यिनीहरूले मलाई भनेको थिएन भने मलाई शङ्का लाग्यो कि केही नराम्रो आएको हुनुपर्छ पक्कै पनि, यिनीहरूले त्यही भएर त मलाई रिपोर्टको भन्दैछन् भन्ने सोचेँ कि मैले। अनि डेभिडको मेसेन्जर हेरेँ मैले म्यासेजमा, अनि त्यहाँ मैले मेरो अङ्कल डक्टर होइसिन्छ कि, अनि डक्टरलाई म्यासेज गरेको थियो मेरो रिपोर्ट। अनि मैले त्यहाँ देखिहालेँ, आफै रिपोर्ट देखेँ। अनि म नर्सिङ स्टुडेन्ट भएको हुनाले आफै रिपोर्टको बारेमा थाहा पाइहालेँ कि, अनि त्यसरी थाहा भयो मलाई क्यान्सर रहेछ, त्यो पनि फोर्थ स्टेजको भन्ने कुरा थाहा पाएँ। त्यति कुन ठाउँ क्यान्सर हो भन्ने कुरा शङ्कै थियो कि त्यहाँ।
अहिलेसम्म पनि पत्ता लागेको छैन।
अझ प्राइमेरी साइट अझसम्म पनि पत्ता लागेको छैन कि। बायोप्सीको रिपोर्टले चाहिँ भन्छ आन्द्राको क्यान्सर हो भन्छ होइन, कोलोरेक्टल क्यान्सर हो भन्छ, उसमा चाहिँ देखिँदैन त्यो। फेरि फैलेको चाहिँ मेरो यहाँ हड्डी, यहाँ पेल्भिस बोनमा जुन मेरो शरीरको जुन हाम्रो शरीरको जुन सब भार उठाउने हड्डी हुन्छ नि, त्यही हड्डीमा लागेको कि आज फेरि मेरो त्यो क्यान्सर। त्यो पेन त अहिलेसम्म कहिले जाँदै जाँदैन, पेन भएकै हुन्छ मलाई। अनि त्यसपछि ओभरिजमा, दुइटै ओभरिजमा प्राइमेरी साइट पत्ता लागेको छैन। एक महिना त राजीव गान्धीमा मेरो एक महिना पुरै एक महिना मेरो डायग्नोस हुन मात्रै लाग्यो कि। त्यही पनि कस्तो भयो भने मेरो अन्दाजीमा ट्रिटमेन्ट गरेको के डक्टरहरूले, अलिकति रेयर केस, रेयर किसिमको क्यान्सर भएको कारणले गर्दाखेरि मेरो पनि स्पेसल केसमा राखेको छ त्यहाँ पनि। त्यस्तो सोचे पनि थिएन सपनामा, ए मलाई क्यान्सर होला, मेरो लाइफ यति अप्स एन्ड डाउन्स भइहाल्यो, एक्कासी यसरी होला भनेर सोचे पनि थिएन सपनामा। त्यो इमेजिन नै गर्न सक्दैन कति पेन भयो। एउटा सानो छोरी भर्खर ड्रिम।
कतिसम्म दिजु हजुरलाई टाइम लाग्यो दादालाई सम्हाल्न, वरिपरि आफूलाई युज टु हुन?
म स्ट्रङ भएको कारणले गर्दाखेरि मेरो फ्यामिलीलाई त्यति प्रब्लम नभएको के, म स्ट्रङ भएर बस। मलाई थाहा थियो स्ट्रङ हुनुपर्छ होइन, म स्ट्रङ भएको देखेर नै मेरो फ्यामिली स्ट्रङ भएको। म फिलै गर्न दिन्न यिनीहरूलाई मलाई क्यान्सर छ भनेर। एक्लै रुन्छु, रोए पनि टेन्सन भए पनि एक्लै हो, फ्यामिलीलाई कहिले पनि देखाउँदैन म, किनभने मैले फ्यामिली स्ट्रङ भएपछि म स्ट्रङ हुन्छु नि त। आफ्नो सानो बच्चाको टेन्सन लाग्ने रहेछ कि अरूभन्दा पनि छोरीको। भोलि पर्सि ममलाई सम्झेला, आमाको मायालाई मिस गर्ला भनेर। त्यही हो।
दिजु, ट्रिटमेन्ट सक्सेसफुल होला भन्ने चान्सेस कतिसम्म छ?
I don't know, छैन सायद, I guess. किमो दिएर अलि लाइफलाई अलि एक्सपान्ड गर्ने मात्रै हो कि, अलि बढाउने मात्रै। किमोले अलिकति त्यो क्यान्सरलाई एकदम छिटो नफैलियोस्, त्यसलाई स्टप होस् भनेर किमो दिने हो। अलिकति मेरो लाइफलाई अलिक बढाउने हो, त्यति नै। एक्ज्याक्टली ट्रिटमेन्ट छैन त भनौँ अहिले, डक्टरले त त्यही भन्नुहुन्छ है। एक दिल्लीमा त 6 मन्थ तिम्रो कहीँ पनि फैलेन भनेपछि सर्जरी गर्ने भन्ने कुरा भएको थियो क्या मेरो। त्यहाँ ओभरिजको पनि यहाँको पनि दुइटाको सर्जरी गरिदिने, 6 मन्थ तिमीलाई त्यो क्यान्सर अग्रेसिभ छैन भनेपछि, केही स्टप भएको छ भनेपछि भन्ने कुरा भएको थियो। तर 3 मन्थ त्यो किमो, मेरो किमोको साइकल सकेको 3 मन्थभित्र नै मेरो ओभरिजको क्यान्सर बढेर आयो कि, त्यसले गर्दाखेरि अलिक प्रब्लम भयो। त्यसैले पनि त्यो सबै त्यो भयो, बन्द भयो कि। फेरि फेरि अर्को मेरो अहिले लाइन 3 किमो भन्छन्, थर्ड लाइन किमो चलिरहेको छ। बिचमा ओरल किमो भयो, ओरल किमोले कामै गरेन नि त। अनि फेरि अर्को किमो दिइरहेछ जसले त्यो फैलिनबाट बचोस् भनेर। मेरो पनि त कति ड्रिम थियो, मेरो कति सोचेको थिएँ, मेरो सपनाहरू थियो, म यो गर्छु ऊ गर्छु यस्तो सोच्थेँ, तर अनहेल्दी लाइफ भयो। के भयो त? मैले एसएलसी दिइसकेबाट आफ्नो जब गर्न लागेको कि, मतलब म यसरी खाली बस्न रुचाउँथेन कि सानैबाट। अनि काहीँ केही पायो भने, जब अपर्च्युनिटी पायो भने गरिहाल्ने। के सोच्थेँ म नर्सिङ पढ्यो भने पैसा कमाउने मेरो उ थिएन कि, मैले के सोच्थेँ म जुम्ला हुम्ला यस्तो पहाडतिर जान्छु, सोसल सर्भिस दिने जस्तो सोच्थेँ कि। आफ्नो साथीहरूलाई पनि त्यस्तै भन्थेँ म, तिनीहरू भन्थ्यो ए म त विदेश जान्छु। सायद नर्मल बिरामी भयो भने त्यस्तो केही लाग्थेन कि, अब क्यान्सर त्यो पनि 4th स्टेजको मलाई छ भन्ने थाहा पाइसक्यो भने, थाहा पायो भने इमेजिन गर्न सकिन्न कि कस्तो फिल हुन्छ होला भनेर। कस्तो हुन्छ, जस्तै हामी स्नेक एन्ड लेडर्स खेल्थ्यौँ नि होइन, साँप सिँढी खेल्थ्यौँ नि, जति त्यो 90 100 पुग्ने बेलामा एउटा साँप हुन्थ्यो नि त्यो 99मा, त्यहाँ गएपछि कति टेन्सन हुन्थ्यो हामीलाई, त खाइदियो भने तल पुग्थ्यो नि, सेम त्यस्तै लाइफ भएको छ क्या। म ठ्याक्क एक स्टेप थियो भनौँ मेरो सक्सेसको लागि सबै, तर एक्कासी के एक स्टेप मात्रै खुड्किलो नाङ्नु थियो के, त्यही साँप सिँढीको साँपले निलेर फेरि तल पुर्याइदियो जस्तो भयो कि लाइफ। You can imagine के कस्तो हर्ट हुन्छ जब ए म लाइफ भोलि मर्छु पर्सि मर्छु भन्ने कुरा जब आफूलाई थाहा हुन्छ नि कति हर्ट गर्छ भन्ने कुरा you can't imagine के। अनि सोध्छु ए मैले लाइफमा यस्तो यस्तो गरेँ, यस्तो यस्तो गरेँ, केही वर्थ नरहेछ, खालि बेकार रहेछ लाइफ त। आफ्नो सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हेल्दी लाइफ रहेछ जस्तो लाग्छ। अहिले मलाई सोचेको सपनाहरू तर के काम लाग्यो, केही लागेन। अहिले म आफ्नो जीवन मात्रै बचाउन लागेको छु है, भोलि आफ्नो आयु लम्बाइदिए हुन्थ्यो, एक वर्ष बाँचिदिए हुन्थ्यो, 2 वर्ष बाँचिदिए हुन्थ्यो जस्तो मात्रै मा लाइफ अट्किहाल्यो कि अब मेरो।
अब मेरो दायाँ बायाँ केही सोच्नै सक्दैन कि, सिर्फ आफ्नो म कसरी हेल्दी हुँ, कसरी बाँच्छु त्यही मात्रै सोचिन्छ कि। त्यस्तो हुँदो रहेछ लाइफ। एकदम म क्यान्सर लागेको छु जस्तो पनि फिल हुन्न कि कहिलेकाहीँ मलाई त्यस्तो हुन्छ। जब पेन हुन्छ तब मात्र ए मलाई पेन भयो, म बिरामी रहेछु, रोगी छु भन्ने जस्तो फिल हुन्छ होइन। जब पेन कहिले कहिले कस्तो हुन्छ कि पेन आफै निको हुन्छ कि, आफूलाई कस्तो कस्तो हल्का महसुस हुन्छ अनि ह्या मलाई त केही भएकै छैन जस्तो फिल हुन्छ क्या। अनि डेभिडले मेरो आँखाबाट एउटा आँसु आएको राम्रै मान्दैन। मैले उसलाई आँसु देखाउनै हुँदैन। किन रुनु पऱ्यो, के भयो छ र भन्छ कि, मलाई रुनै दिँदैन। मलाई कहिले पनि त्यस्तो फिल गर्न दिँदैन कि म बिरामी छु, म रोगी छु, ह्या यस्तो फिल गराउँदै गराउँदैन डेभिडले। पहिलो कुरा सधैँ ऊ मभन्दा बढी कन्फिडेन्स हुन्छ कि ऊ चाहिँ। केही टेन्सन केही स्ट्रेस कुरा अब उसलाई भए पनि मलाई कहिले पनि भन्दैन। म भन्छु ए म त मरिहाल्छु नि, अब 4-5 इयर्स मात्रै छ भन्छु अरे भन्छ, अरे 5 इयर्स रे को छ र, तँ त 10-20 वर्ष बाँच्छस् के थाहा भनेर एकदम भन्छ कि। मतलब इक्जाम्पलहरू दिन्छ, मान्छे हिँड्दा हिँड्दा मरिरहेछ अरे, के थाहा भोलिको कुरा कसलाई थाहा हुन्छ, तँभन्दा अगाडि म मर्छु कि, त्यस्तो कुराहरू किन गर्छस् भनेर भनिरहेको छ कि। क्यान्सर डायग्नोस नहुँदासम्म त मलाई कुनै पनि साइड इफेक्ट थिएन होइन, साइड इफेक्ट थिएन, क्यान्सरको थिएन। तर वेट चाहिँ एकदमै एक्कासी लस भएको थियो क्या मेरो, एकचोटि एकदमै वेट लस भएको थियो मेरो। त्यति बेला पनि मैले सबै फ्यामिलीमा पनि त्यही सोच्ने रहेछन्, अब पढाइ छ, पढाइ पनि स्ट्रेस भयो, बच्चा सानो छ स्ट्रेस भयो, त्यही भएर वेट घट्या होला यसको सोच्थेँ। सबैजना त्यही सोच्थे, म पनि त्यही सोच्थेँ। त्यसो हाम्रो कस्तो चलन छ कि हामी त्यसरी अस्पतालमा गएर सिटी स्क्यान एमआरआई यत्तिकै गर्दैनौँ क्या हामीहरू, अनि थाहा पनि हुँदैन। जब मान्छे बिरामी हुन्छ सिरियस तब एमआरआई सिटी स्क्यान गर्ने चलन छ क्या हाम्रो। अनि सिटी स्क्यान एमआरआई नगर्दासम्म त हामीलाई केही थाहै हुँदैन। तर ब्लड टेस्टहरू हुन्थ्यो, यताउति हुन्थ्यो, तर त्यसमा नराम्रो कहिले पनि देखिएन कि, सधैँ नर्मलै राम्रै देखिन्थ्यो। तर अहिले बुझेँ कि क्यान्सरको हुन लागेको छ भने चाहिँ सिम्टम्स मान्छेलाई एक्कासी वेट लस हुनु रहेछ कि, मान्छे मोटो घाटो मान्छे एक्कासी दुब्लो भयो भने हामीले अलिकति सोच्नुपर्ने रहेछ कि। डक्टरहरूले पनि भन्नुभयो, मैले धेरै देखेँ पनि, किनभनेपछि म एक वर्ष मेरो दिल्लीमा ट्रिटमेन्ट भयो नि त, दिल्लीमा ट्रिटमेन्ट त्यहाँ धेरै क्यान्सर पेसेन्टहरूलाई देखेँ नि त मैले। त्यहाँबाट कुराहरू गर्दाखेरि क्या म्याक्सिममको कस्तो भएको रहेछ भने चाहिँ मोटो खाले हेल्दी मान्छेहरू एक्कासी वेट लस भएर दुब्लो भएको के। तर हामीहरू चाहिँ त्यति बेला वेट मतलब गर्दैनौँ नि त, क्यान्सर भनेर कसले सोध्छ त। तर हामीले चाहिँ एक्कासी हाम्रो वेट लस भयो भने चाहिँ हामीले अलिकति केयरफुल हुनुपर्दो रहेछ कि। बिरामी जस्तो कस्तो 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 थियो कि मलाई अहिले त्यो फोटो हेरेपछि छक्क पर्छु म यति दुब्लो थिएँ यस्तो थिएँ, त्यही पनि हामीहरू कस्तो केयरलेस भएको जस्तो फिल हुन्छ क्या मलाई। किमोथेरापीको त धेरै साइड इफेक्ट हुन्छ थाहै होला, त्यही पनि एकदमै साइड इफेक्ट हुन्छ। मेरो किमो कस्तो हुन्छ भने चाहिँ 3 दिनसम्म चल्छ, 72 घन्टा हुन्छ मेरो किमो। अनि त्यो 3 डेजमा पेन त त्यस्तो केही हुन्न, सबभन्दा एकदमै भनेको नौजिया भमिटिङ, यति नौजिया हुन्छ कि यति नौजिया हुन्छ, भमिटिङ त कुरै नगरौँ, नौजिया भमिटिङ मेन। अनि लगभग म 6-7 चोटि भमिटिङ गर्थेँ कि, यस्तो हुने नौजिया त कुरै नगरौँ। अनि 3 दिनसम्म हस्पिटलमा मुखमा केही खान्थेन कि, खान नसक्ने। डक्टरले भन्नुहुन्थ्यो खानुपर्छ तिमीले खानै पर्छ भन्नुहुन्थ्यो, खानै नसक्ने, मुखमा खाना टाढाबाट खानाको थाली आउँथ्यो मलाई यहीँबाट भमिटिङ हुन थाल्थ्यो कि, त्यस्तो हुने। अनि तर त्यति बेला चाहिँ दिल्लीमा ट्रिटमेन्ट हुँदाखेरि चाहिँ हेयर लस चाहिँ भएन, डक्टरले भन्नुभयो थियो हेयर लस हुँदैन यसले भन्नुभएको थियो, हेयर लस चाहिँ भएन। अहिलेको ट्रिटमेन्टमा चाहिँ भइरहेछ अलिअलि हेयर लस भइरहेछ, हेयर थिनिङ हुन्छ अरे योमा चाहिँ भन्नुभएको छ। अनि नौजिया भमिटिङ मेन भइहाल्यो, हेयर लस इरिटेसन पनि हुन्छ, मुड स्विङ्सहरू पनि हुन्छ, कहिले कहिले मनमा एकदम छटपटाहट हुन्छ, यति छटपटाहट हुन्छ कि एकदम शरीर छटपटाहट हुने क्या। अनि त्यति बेला फिल गर्छ नि, त्यति बेला भने डेभिडलाई यति किन तडपिनु परेछ क्या हामीले, यति किन तडपिनु परिरहेछ सोध्छु क्या, यस्तो रुने मन लाग्छ त्यति बेला जब आफ्नो त्यस्तो छटपटाहट फिल हुन्छ। अनि भन्छु मलाई त म किमो चढाउँदैन, मलाई घर लैजाऊ मेरो छोरी ठाउँ भन्ने जस्तो भन्छु क्या त्यति बेला त म त छोरी ठाउँ जान्छु, म त म किमोसिमो यो ट्रिटमेन्ट केही गर्दैन, म आफ्नो छोरी ठाउँ बस्न चाहन्छु भन्छु क्या हस्पिटलमा। घरमा आएपछि फेरि घरमा आएको 3 दिन गाह्रो हुन्छ अझ, टोइलेट कसैलाई डायरिया हुन्छ, कसैलाई कन्स्टिपेसन हुन्छ होइन। मलाई चाहिँ एकदम टोइलेट गइराख्न मन लाग्ने, पेट हुने, अनि एकदम विकनेस, अनि टाउकोहरू दुख्ने, अनि खाना मन नलाग्ने, खाना नरुचिने, एउटा मेन खाना रुचि हुँदैन, खानामा टेस्टै नहुने के, एकदम प्रब्लम त्यस्तो भयो। साइड इफेक्ट त भयो सुरु सुरुमा चाहिँ। अहिले चाहिँ मैले आफूलाई जोस मेन्टेन गरेँ के, बिस्तारै मेन्टेन गर्दै गएँ।
गर्नुपर्छ। खाना डाइटमा पनि ध्यान दिएँ, खाना मन नलागे पनि खानै पर्ने यताउति गर्दाखेरि त्यो साइड इफेक्टहरूलाई आफूले नै मेन्टेन गरेर अलिक कम गरेको छु के। त्यही हो, हामीले चाहिँ अलिकति टेन्सन भयो भने पनि, अलिकति स्ट्रेस लियो भने पनि प्रब्लम भइहाल्ने क्या। मेरो त शरीर झमझमा उठ्ने, कस्तो इआरमा जानुपर्छ तुरन्त, मेरो त शरीर सहन नसकेर के, पेन भएर के, किमो दिइसकेपछि पेन हुने कमजोरीले गर्दाखेरि, जस्तै टिएलसीहरू घट्छ क्या, आरबिसीहरू घट्छ क्या शरीरको, अनि त्यसले गर्दाखेरि एकदमै विकनेस हुने हुन्छ। म त कहिले कहिले सोध्छु कि म अरूको लाइफ हेर्छु नि त, सबैको यति ह्याप्पी हुन्छन्, परिवारसँग खेलिरहेछन्, यत्रो एम्बिसियस छन् सबैजना, यस्तो सोचिरहेछन्, प्लान गरिरहेछन्, म किन जे मन लाग्यो त्यही खाइरहेछन् है, जे कुरा गरिरहेछन्, यस्तो मस्तले जिन्दगी बिताइरहेछन्, म किन त्यस्तो हुन सकेन भनेर सोध्छु कि। डेभिडलाई भन्छु कहिलेकाहीँ, किन म नर्मल लाइफ जिन सक्दैन भन्छु कि, किन म नर्मल लाइफ जिन सक्दैन जस्तो लाग्छ क्या। म पनि त यहाँ घुम्न जान्थेँ, उहाँ घुम्न जान्थेँ, यस्तो खान्थेँ उस्तो खान्थेँ, यस्तो फिल हुन्छ क्या कहिलेकाहीँ सोचिन्छ। एकदमै चेन्ज नै, एकदमै सोच भन्नै सकेन। मान्छे क्यान्सर बिरामी भइसकेपछि तिनीहरूको लाइफ औषधिमा र लाइफ कसरी आफूलाई कसरी बचाउने त्यतिमै सीमित हुँदो रहेछ क्या सायद जस्तो लाग्यो कि मलाई। अब नर्मल मान्छे जस्तै हामी आफ्नो लाइफ त्यस्तोहरू गर्न सक्दैनौँ नि त। अब इन्फेक्सनको धेरै डर हुन्छ हामीलाई, एकदम इन्फेक्सनबाट बस्नुपर्ने हुन्छ, जहाँ पाए त्यहीँ मन लागेर जान सक्दैनौँ हामीहरू, अनि जे पनि मन लाग्यो त्यही खान नसक्ने हुन्छौँ हामीहरू, शरीर एकदम विकनेस हुन्छ। सो यताउता घुम्न जाउँ भने पनि टेन्सन हुन्छ, कसरी जाने के जाने, धेरै फरक हुन्छ। तिमीलाई के पनि हुँदैन, तिमी खाऊ पिऊ घुमाइस गर न, तिमीलाई केही भएको छैन, यो फेको, यो सब, यो रिपोर्ट्सहरू सब फेको भन्ने कि मलाई हेरेर, मलाई एकदम एक्टिभ त्यस्तो देखेर। अनि त्यहाँको पेसेन्टहरू पनि भन्ने, म हो बिरामी भन्ने छक्क भन्ने कि सबैजना त्यहाँ बिरामी त्यहाँ हस्पिटलमा, तिमी हो बिरामी भन्ने मलाई यसरी त्यहाँ हस्पिटलमा पनि बिरामी जस्तै लाग्दैनौ भन्ने भयो क्या। अनि यहाँ गाडीमा कहीँ जाने बेला पनि क्यान्सर पेसेन्ट हो भने चाहिँ को पेसेन्ट भने चाहिँ मलाई देखाएपछि के रे क्यान्सर पेसेन्ट हो रे, लाग्दैन त तिमी पेसेन्ट जस्तो भन्ने नपत्याउने क्या मलाई देखेर। मैले भने क्यान्सर पेसेन्ट भनेर यहाँ लेखेको सायद तिनीहरूको फिल होला क्यान्सर भन्ने बित्तिकै कपाल बाल्ड, कपाल झरेको त्यस्तो नै क्यान्सर पेसेन्ट हो जस्तो सायद तिनीहरूको बसे जस्तो लाग्यो क्या। मेरो त कपाल सपाल पनि झरेको छैन, यताउति पनि छैन नि त, अब हाई वेट पनि राम्रै छ भने। अनि सुरु सुरुमा थाहा पाएपछि हामी एकदमै टेन्सनमा थियो कि मेरो यो फ्यामिली सबैजना टेन्सनमा थियो, म पनि एकदमै टेन्सनमा थिएँ, यति टेन्सन कि सायद म डिप्रेस्ड भइसकेको थिएँ। मैले उहाँ राजीव गान्धी हस्पिटलमा चेक गर्दाखेरि म यस्तो आवाजहरू सुन्थेँ कि म डिप्रेस भएर के, म काउन्सिलिङ गराएको थिएँ दुई तिनचोटि, मेरो काउन्सिलिङ भएको थियो क्या। अनि त्यसरी अनि त्यहाँ मलाई यति स्ट्रेस देखेर त्यहाँको काउन्सिलिङ गरेर मलाई अलिकति स्ट्रेस कम भयो कि, मेडिटेसन गर्न थालेँ, काउन्सिलिङ गरेँ, अलिक स्ट्रेस कम भयो। अनि त्यहाँको पेसेन्टहरूलाई देखेँ कि त्यहाँ यति बिरामी क्यान्सर, त्यहाँबाट मेरो हौसला भयो। देख्थेँ यस्तो अति गाह्रो भएको पेसेन्टहरूलाई देख्थेँ कि त्यहाँ सबै सानो बच्चादेखि लिएर बुढोसम्म कति दुखी दुखी पेसेन्टहरूलाई देख्थेँ कि तिनीहरूलाई देखेर अनि बल्ल मलाई कन्फिडेन्ट लेभल बढ्यो कि मेरो। सो क्यान्सर भएको थाहा पाइसकेपछि मेरो फ्यामिलीहरू सबै रिलेटिभ्सहरू साथीभाइहरू सबैजना टेन्सन भइहाल्यो कि तिनीहरूलाई थाहा पाएँ यताउति। अनि तिनीहरूले मलाई प्रत्येकचोटि सोधिराख्नुहुन्थ्यो कस्तो छ के छ, अनि कसैको कल उठाउन पाउँथेँ, कसैको अब मलाई त्यस्तै प्रब्लम थियो, कहिले त्यो मसिनहरूमा छिर, कहिले कहाँ कहिले कहाँ बिजी, आफ्नो औषधि इलाज गर्नमै व्यस्त हुन्थ्यो नि त, कसैसँग कुरा गर्ने मन लाग्थेन मलाई टेन्सनले। अनि सबैलाई भन्न पनि सक्थेन म, कसैको कल उठाउन सक्थेन, कहिले मेसेज रिप्लाई गर्न सक्थेन। अनि त्यसपछि अनि सोचेँ, अनि एक्लै भए बेला अनि मनमा आउने भयो फिलिङहरू के, अनि तिनीहरूलाई सबै टेन्सनमा नै रुने के मेरो फ्यामिली रिलेटिभ्सहरू साथीहरू। अनि म यिनीहरूलाई मैले यसरी आफू क्यान्सर लागेर म यस्तो बिरामी छु, स्ट्रेस छु भनेर देखाउनु हुँदैन, मैले यिनीहरूलाई आफ्नो लेभल कन्फिडेन्ट भएको देखाउनुपर्छ सोच्थेँ क्या।
Hey yo, hospital check.
अनि पछि त्यहाँ टिकटकहरू बनाउँथेँ, भिडियोहरू बनाउँथेँ म आफूले हाँसेको खुसी भएको किमो चढाउँदाखेरि गर्दाखेरि पनि, अनि त्यो पोस्ट गर्थेँ कि लेखेर। अनि पछि खुसी हुन्थ्यो कि मेरो फ्यामिली मेम्बर्सहरू सबैजनाहरू के, वा विद्या त कति कन्फिडेन्ट लेभल रहेछ, जस राम्रै रहेछ, जस राम्रो छ, तिनीहरू खुसी हुन्थ्यो क्या, तिनीहरू खुसी भएर चाहिँ मलाई पनि खुसी लाग्थ्यो। हस्पिटलमा पनि दिल्लीमा पनि मेरो इक्जाम्पल दिनुहुन्थ्यो कि डक्टरहरू, मेरो इक्जाम्पल दिनुहुन्छ त्यहाँ मेरो रिपोर्ट त्यस्तो थियो नि त, अलि मेरो गाह्रै छ नि त मेरो, त्यो भए पनि म यति खुसी कन्फिडेन्ट त्यस्तो हुन्थ्यो नि त। अनि त्यहाँको एकदम उनीहरू पेसेन्टहरूलाई मेरो इक्जाम्पल दिन्थ्यो, देखो विद्या जसी हुनुपर्छ, यस जस्तो हुनुपर्छ, हेर त कति कन्फिडेन्ट छ यो, यस्तो हुनुपर्छ भनेर इक्जाम्पल दिनुहुन्थ्यो के त्यहाँको। अनि मैले धेरै साथी बनाएको थिएँ दिल्लीमा पनि, इन्डियन साथीहरू, नेपाली साथीहरू सबजना मेरो अहिले पनि कुरा गर्नुहुन्छ, मेरो फेसबुकमा हुनुहुन्छ होइन सबैजना। अनि मलाई देखेर हौसला लिने कि तिनीहरू।
के यहाँ फेरि केटाहरू अब त्यस्तै त हो नि। अब स्कुल लाइफमा यो पढ्दाखेरि उ गर्दाखेरि यिनीहरूको साथीभाइ यिनीहरू जाँदाखेरि पनि मै पुग्नु पर्थ्यो। केटीलाई जिस्काउँथे, ऊ हुन्थ्यो, ठिकै हो होइन। एउटा केटा भइसक्यो जिस्काउँछ नजिस्काउने होइन, त्यस्तोमा ठुलो कुरो पनि इस्यु होइन। पछि लाग्ने के, स्कुलसँग पछि लागिदिने, छुने जस्तो टाइपको गर्ने। अनि यो मलाई फोन गर्थ्यो क्या त्यतिखेर रिक्सामा जाँदाखेरि, साथी आफ्नो साथीसँग जाँदाखेरि। यसले मलाई दुई तिनचोटि यस्तो पनि भएछ। टिचिङ गर्दाखेरि पनि भएको थियो एकचोटि उहाँ तारानगरमा पनि। अनि एकचोटि यसकै घर उता मिलनचोकमा साथी आफ्नो साथीसँग आउँदाखेरि पनि त्यस्तो त्यस्तो कुरा दुई तिनचोटि यसलाई अलिकति अड फिल भएर अनि ट्याक्क म चाहिँ आउँथेँ कि बाइकमा आउने, अनि ट्याक्क केटालाई समात्ने, उठबस उठबस गराउने, ऊ गराउने, अनि दाइ बल्ल चिनेको भन्ने खुसी भयो कि म धेरै खुसी लागेको थियो कि मलाई यसलाई भेट्यो भने ऊ कुरा गफ गर्न मलाई रमाइलो लाग्थ्यो क्या। मैले गफ गर्ने कोही पाएको थिएन होइन, साथीभाइ पनि त्यति थिएन मेरो धनगढीमा त्यतिखेर। गफ गर्दा गर्दै अनि मेरो ऊ भयो होइन। अब एसएलसीमा त फर्स्ट डिभिजन त आयो, इन्टरमा मलाई ब्याक लाग्यो होइन, दुईचोटि, तेस्रोचोटिमा मैले कटाउनु पऱ्यो एउटा सब्जेक्ट, त्यसरी मैले इन्टर क्लियर गरेँ। पछि अब यो चाहिँ कस्तो कि यसको इङ्ग्लिसहरू यताउता हुन्छ नि, अब थाहा पाइन्छ नि बस्दाखेरि बोल्दाखेरि उ गर्दाखेरि। अब यसले पहिले पनि अब टिचिङ सिचिङ पनि गरिसकेको होइन, त्यो हिसाबले पनि यसको अलिक मलाई खुसी लाग्थ्यो क्या। भन्दा यो सकेसम्म यसले डिग्री सिग्री अरूले मास्टर सास्टर गरेको हुन्थ्यो भने मैले अब यसले मेजर इङ्ग्लिस पढ्थेँ त्यतिखेर। यो ब्याचलर कटाएपछि मास्टर यसले जोइन गरेँ, जोइन गरेर फर्स्ट इयरको यसले एउटा दुइटा इक्जाम पनि दिए यसले, दिएर अनि पछि यसको अब त्यतिखेर अब पढ्छु भन्दा भन्दा अब त्यतिखेर नै हाम्रो अनि बिएससी भनेको चक्कर पनि भयो के, भएर अनि यसले त्यतिखेर छोड्नु पनि पऱ्यो क्या। मैले अब यसलाई पढाउने त मेरो धेरै यसको मेरो रहरै थियो, आफू नभयो भने पनि पछिको लागि अब ठिकै हुन्छ नि त भन्ने एउटा थियो। अब यसको घरियासी भन्दा पनि बाहिरतिरको यसको अलि सोच नै हुन्छ नि त, हेरेर हुन्छ नि मान्छेको, कोही भित्री काम गर्न सक्छ, कोही बाहिरी काम गर्न सक्छ नि त, भित्रीभन्दा पनि बाहिरतिरको अलि यो एक्सपर्ट थियो जस्तो लाग्थ्यो कि मलाई चाहिँ। मलाई अरू होइन, अब त्यसले चाहिँ त्यो अगाडि बढ्थ्यो क्या। जस्तै अब त्यसले नर्सिङ पनि गर्दै थियो, स्कुलमा पनि अब बच्चालाई हेराउँदा हेराउँदै खेलाउँदा खेलाउँदै पनि स्कुलमा जस राम्रै मार्क्स ल्याउँथ्यो होइन। टिचरहरूले पनि त्यसलाई एउटा एङ्कर जस बोल्नेहरू एङ्करिङदेखि लिएर सबै काम त्यसलाई नै गराउँथ्यो, त्यसलाई नै सप्थ्यो के। स्कुलको प्रिन्सिपलहरूदेखि लिएर सबले त्यसलाई माया गर्थ्यो क्या। पढाइमा जे होस् त्यो आफू त्यो राम्रै हुन्थ्यो क्या। त्यसको भविष्य पनि मैले देखेकै थिएँ जस्तो फिल हुन्थ्यो क्या मलाई चाहिँ के। त्यसले के न के चाहिँ गर्छ होला, मैले के नगर्न सकेँ भने पनि त्यसले चाहिँ गर्छ होला भन्ने मलाई उ लाग्थ्यो अरे। त्यही बेस्ट नै हो कि त्यसको छोरीको लागि पनि भोलिको दिनमा त्यसले नै गर्थ्यो होला भन्ने हुन्छ क्या। अब आफू त्यो खेल्नेमा मात्रै यतातिर गइने भयो, खेल्ने उ गर्ने होइन, त्यस्तो अरू आउट नलेजतिर यताउता मेरो भएन कि त्यति चाहिँ के। त्यसैले अब सबभन्दा बेस्ट चाहिँ त्यसको त्यही हो, पढाइतिर उनीहरूमै एक्स्ट्रा बाहिरतिर यताउतातिर मान्छे जे होस् त्यो हरेक कुरामा पर्फेक्ट नै थियो कि। बोल्नदेखि लिएर सबैसँग रुचाउने, छिटो कसैसँग बोल्ने बित्तिकै त्यो मान्छेलाई त्यो एट्र्याक्टिभ बनाइहाल्थ्यो क्या त्यसले चाहिँ के। त्यो चाहिँ त्यससँग खुबी थियो त्यसको सबभन्दा। अब एउटा छोरी भइसकेपछि आमा, त्यसको आमा त्यस्तो छ भनेपछि त अभियसली भोलिको दिनमा त छोरी पनि होइन सबै कुरा बुझाउन सक्नेदेखि लिएर सबै कुरा पढाउनेदेखि लिएर सबै कुरा उसले नै ह्यान्डल गर्न सक्थ्यो नि त। त्यही नै बेस्ट हो जस्तो लाग्छ मलाई। अब राम्रै चलिरहेको थियो, भर्खर भर्खर अब हामीले पनि नयाँ घर बनाइरहेको थियौँ। अब त्यो पनि अब त्यसको पनि सेकेन्ड इयर दिनमा लाथेँ होइन। थर्ड इयर पछि अब काठमाडौँ बिहान सिहान गर्ने पनि पुरा अब प्लानिङ भइरहेको थियो हाम्रो, सबै चिज राम्रै चलिरहेको थियो। छोरी पनि अब ठुल्ठुलो हुन भइसकेको थियो। अब बुवा मम्मीले पनि अब हरेक कुरामा सपोर्ट गरेकै थियो होइन। मैले चाहिँ के सोध्छु भनेपछि उसले चाहिँ मलाई मात्रै माया गर्यो के, उसले माया गर्यो सबैलाई गर्यो, तर उसले मलाई धेरै हाई उसमा चाहिँ म चाहिँ धेरै हाई एक्सपेक्टेसनमा थिएँ होइन। म चाहिँ कस्तो म देखावटी गर्न सक्थेन क्या। मलाई त्यसले त्यसको गरेको हरेक चिज मलाई थाहा हुन्थ्यो क्या, हरेक चिज के। अब एक त म आफू पनि कमाउनु पनि थिएन यहाँ, मसँग जब, म जबलेस नै थिएँ होइन। सायद त्यो कारणले गर्दाखेरि पनि मसँग आर्थिकको कारणले गर्दाखेरि पनि म अब त्यतिखेर घर पनि हुन्थ्यो उतै बस्दाखेरि पनि तेरो होइन। बुवा हामीसँग पनि त्यस्तो पैसा हुन्थेन होइन, ऊ पनि गर्न सक्थेन, म त्यसलाई एफोर्डै गर्न सक्थेन कि त्यतिकै।
कतिपय हुन त त्यसलाई त्यो मैले त्यसलाई पैसैको रूपमा म त्यसलाई उ गर्नु खोजेको होइन कि फेरि मैले अब त्यस्तो मलाई अब त्यसको इच्छा चाहिँ के हुन्थ्यो भनेपछि मेरो बुढाले मलाई होइन सानो सानो चिजको पनि उ गरोस् भन्थ्यो, मलाई थाहा हुन्थ्यो क्या, तर त्यो पनि मलाई थाहा हुन्थ्यो क्या त्यसले मलाई भन्ने कुराहरू क्या। मलाई चाहिँ के हुन्थ्यो, म त्यस्तो गर्न जस्तै मसँग के आम्दानी के यताउता हुन्थ्यो भने त्यसले भनेको पनि ठिक हो होइन, तर मैले त्यसलाई पनि त अब त्यत्तिकै म त्यसलाई त्यो कुरा चाहिन्छ भनेर म त्यसलाई त्यो बन्न पनि सकेन क्या कहिलेकाहीँ, म त्योमा चाहिँ चुकेँ क्या म चाहिँ के होइन। म त्यो सायद त्यसलाई गरिदिएको भए त्यसलाई अझै ऊ हुन्थ्यो कि भन्ने कुरा हो, मलाई थाहा भएर पनि। तर मलाई कस्तो भयो कि त्यो सानो चिज ल्याउनको लागि पनि मसँग के थिएन जस्तो पनि मलाई पनि फिल भयो क्या। सायद मसँग आज के भइदिएको गरिदिएको भए म सबै चिज ल्याएर त्यसलाई टिपटप बनाएर एउटा सजाएर हुन्छ नि त्यसलाई दिन चाहन्थ्यो होला कि, तर त्यो मैले पनि गर्न सकेन नि त। तर त्यसले त्यो नमागेको होला सक्छ, त्यसले मसँग मात्रै गर्न सक्यो होला, तर त्यसले त्यो मसँग माग्यो, तर मैले पनि मेरो पनि के सोच हाई थियो नि त, तर त्यो हाई सोच मैले आफूले गर्न नसकेको हुनाले म कसरी त्यसलाई बुझाउन सक्ने के, कसरी म त्यसलाई उ गर्न सक्ने के, त्यसलाई मैले पनि दबाएँ कि अनि के आफ्नो कुराहरू के भन्दा रिसाओस् ऊ होस् भन्ने कुरामा हाम्रो। अनि रोज डे आउँथ्यो कहिले, फ्रेन्ड हुन्छ नि त भ्यालेन्टाइन्सहरू आउँथ्यो, ऊ गर्थ्यो, यसले चाहिँ मलाई जहिले फुल दिन्थ्यो के, जहिले फुल दिन्थ्यो। अनि आउँदा अनि म राति आइसकेपछि त्यो दिन म राति नै घर आउँथेँ कि जहिले पनि के, राति घर आउँथेँ, म केही ल्याउँथेन कि फेरि होइन। अब यसको मलाई थाहा छ फेरि यसलाई केही न केही मैले फुलै मात्रै पनि कहीँबाट चोरेर ल्यायो भने पनि खुसी हुन्छ। एकचोटि गएको पनि हो म पात चोर्नको लागि, पाएन के, फुलै पाएन हेर्नु न त्यतिखेर के। त्यस्तो पनि भयो। अनि मनमा अलिक अर्कै मलाई फिल हुन्थ्यो होइन। यसले कहिले पनि आफ्नो यो धेरै आँटी केटी हो क्या, तर धेरै आँटी हो कि मेरो चाहिँ होइन। यो यसले जहिले पनि मलाई यो भएर नै मैले बोल्नु, म काहीँ कुनै पसलमा काहीँ के गर्न जाँदाखेरि पनि मलाई कस्तो मलाई डर फिल हुन्थ्यो क्या। एक त म पहिल्यैदेखि होस्टेलमा पनि उ गर्दाखेरि मलाई अलिक साथी ग्रुपिङमा बसेको कारणले गर्दाखेरि मलाई के एउटा पेन्सिल रबर इरेजर किन्ने म बस्दाखेरि पनि म केटाहरूलाई फोन गर्ने क्या, ए यार आइज त यार यो किनेर ल्याइदिएन भन्ने के म के त्यस्तो गर्थेँ क्या म। त्यो कारणले गर्दाखेरि पनि म पछि यो आइसकेपछि ऊ भइसकेपछि मलाई सबसँग बोल्ने, म ऊ गर्ने कराउने अलि ऊ गर्ने हुन्छ नि भयो क्या म त्यसरी चाहिँ के। यसले चाहिँ मलाई यस्ता कुराहरू धेरै सिकायो। म अहिले पनि काहीँ मेरो साथीहरूले कसैले के वर्डहरू इङ्ग्लिसहरू यताउता हुन्छ नि त बस्दाखेरि भनेपछि म यसलाई फोन गर्छु, म फोन गरेर सानो यसको यस्तो मतलब के हो, अर्थ के हो भने त भनेर म यसलाई सोध्नुपर्छ क्या। यो त मेरो एउटा डिक्सनेरी हो क्या होइन, एउटा डिक्सनेरी थियो बाहिरतिर यो फाइट गर्थ्यौँ एउटा म यसलाई आर्मी एउटा पुलिसको आर्मीको रूपमा हेर्थेँ क्या यो यसलाई म आफ्नो लागि क्या। यो हुँदाखेरि मलाई के के चिजमा सजिलो हुन्थ्यो, धेरै कुराहरूमा मलाई सजिलो हुन्थ्यो क्या। बाहिरतिर म काहीँ साथीहरूसँग यताउता के कुरा गर्दाखेरि मलाई के अड फिल लागेपछि म यसलाई सोध्थेँ फोन गरेर, म के गर्दाखेरि मलाई ठिक हुन्छ भन् त भन्ने कुराहरू म गर्थेँ यसलाई, यस्तो यस्तो गर भन्थेँ यसले मलाई होइन। त्यो कुरामा यसले मलाई धेरै कुराहरूमा हौसला दियो कि, यसले हरेक कुरामा हौसला दियो कि। त्यति अब राम्रो हुँदा हुँदै नै अब त्यो बेठी कहाँबाट त्यो हुन्छ नि त भयो, त्यही हो। अब यसलाई माया त अब कति गर्छु कति गर्छु होइन, अब त्यो म भन्न पनि सक्दैन कि यसलाई चाहिँ के, म त्यति माया गर्छु कि म यसलाई के होइन। यसका फिलिङ्सहरू कुराहरू मैले नबुझेको होइन, मैले बच्चीदेखि म योसँग त्यत्रो वर्ष लागिसकेपछि हरेक एक एक कुरा मैले फिलिङ बुझेको छु क्या। यसको फिलिङ मलाई दुःख त्यति लाग्छ कि मसँग नभएर पनि यसले मसँग गरिदिएको भए हुन्थ्यो भन्ने यसको फिलिङ थियो होइन। म चाहिँ कस्तो कि मसँग हुनुपर्ने के त्यो, अनि म गर्थेँ भन्ने मेरो फिलिङ थियो कि फेरि के। त्यसैले हाम्रो यो यसमा कन्फ्युजन भएको के।
हजुरलाई बिग गर्न मन लाग्ने, दिजूलाई स्मल थिङ्स चाहिने।
ओहो मलाई हो त्यही भयो क्या। उसलाई स्मलै भए पनि ऊ खुसी हुन्थ्यो, ह्याप्पी हुन्थ्यो, उसको पनि ठिक थियो होइन। म त्यतिको म पनि त खुसी हुन सक्थेन नि त त्यसमा। मलाई पनि त के चिज भइसकेपछि सबै चिज भइसकेपछि म त्यसलाई अझै राम्ररी खुसी ह्याप्पी हुन सक्थेँ होला नि त। त्यसलाई त्यो खुसी लाग्यो होइन, मलाई चाहिँ अर्को चिज भइसकेपछि अनि मात्रै खुसी त्यसलाई म बनाउन सक्थेँ जस्तो मलाई फिल भयो क्या। अब त्यो कुराहरू म त्यसलाई त्यसरी पनि भने पनि छैन, मैले आजै नै यस कुरा पनि भनेको होइन, मलाई थाहा छ। त्यसले पनि भन्छ तिमी सबै कुरा कति कुराहरू म बुझेर पनि अबुझ गर्छु, चाहे फ्यामिलीको कुराहरू गऱ्यो भने पनि अब मैले पहिले पनि भन्छु होइन। त्यो अब सबैको नेचर एउटै हुँदैन नि त। अब हामीले आफ्नो बुवा मम्मीलाई बुझाउने, आफ्नो अब त्यत्रो ठुलो हाम्रो जोइन्ट फ्यामिली थियो झन् होइन, सबैजनालाई बुझाउनुको लागि त हामीलाई अलिक अलग्गै लाग्छ नि त। अब मलाई त अब मेरो 32जना परिवारमा 32जनाले मलाई माया गरेको हो। म त अब यिनीहरूको त जे छोरा भतिजो सबै सबै हुन्छ नि त, ऊ त अरूकोबाट आएको हो नि त, अरूलाई त बुझ्न त टाइम लाग्ने हो होइन। अब त्यही हो, अरूलाई बुझ्न टाइम लाग्ने। अनि तेरो अब यसको बेहोरा अब मान्छेलाई कसैलाई ठिक लाग्ने, कसैलाई नठिक लाग्न सक्ने भने म चाहिँ डबल रोल खेल्थेँ कि, डबल रोल खेल्थेँ। बुढापाकालाई गाली गर्नुभन्दा आफ्नै वाइफलाई गाली गर्दा बेस्ट होला, मलाई त्यस्तो फिल हुन्थ्यो होइन। मैले सबै कुरा भन्थेँ पनि, हेर होइन, अरूले कहिलेकाहीँ अब बुढापाकाले नै गल्ती गर्यो भने पनि सम्झाउनु आफ्नो ठाउँ छ, तर तँलाई नै मैले गाली गर्दाखेरि त्यो ठिक हुन्छ भनेपछि मलाई तँलाई नै गाली गर्न दिएँ होइन। त मलाई गाली गर्नुभन्दा माथिको कोठामा जानु, त रुनु, गाली गर्नु मसँग, त्यो मलाई तर त्यो कुराहरू पनि त्यसले धेरै सपोर्ट गरे हो कि।